नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण नयाँ ब्रेकिङ ताजा अपडेटहरूको साथमा म उपस्थित हुने गर्दछु। आजको भिडियोमा विशेष चर्चा गर्नेछु र विशेष खुसीको खबर पनि रहेको छ। आइसिसीले नेपाली महिला क्रिकेट खेलाडीहरूलाई ठूलो खुसीको खबर प्रदान गरेको छ। त्यो खुसीको खबर के रहेको छ? एउटा विशेष खुसीको खबर रहेको छ। आइसिसीले नेपालको महिला खेलाडीहरूलाई एउटा विशेष खुसीको खबर प्रदान पनि गरेको छ। दर्शक महानुभावहरू, सो बारेमा आजको भिडियोमा विशेष जानकारी दिनेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनुहोला। र त्यस्तै गरी नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू थाहा पाउनको लागि हाम्रो च्यानललाई एक सब्सक्राइब पनि गरिदिनुहोला। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले महिला अन्डर 19 क्रिकेट छात्रावृत्ति कार्यक्रमको लागि नेपाललाई छनौट गरेको छ। दर्शक महानुभावहरू, यो एकदमै ठुलो खुसीको कुरा पनि रहेको छ नेपाली महिला खेलाडीहरूको लागि। नेपाल क्रिकेट सङ्घ क्यानले आइसिसीको कार्यक्रम अक्टोबर 23देखि 29सम्म काठमाडौँ र पोखरामा सञ्चालन हुने जनाएको छ। जसअनुसार इङ्ल्यान्डको एमसिसीले नेपालको भ्रमण गर्नेछ र नेपाल प्रेसिडेन्ट 11 र नेपाल इमर्जिङ टिमसँग 3वटा टी20 खेल खेल्ने बताइएको छ। यो कार्यक्रम अन्तर्गत नेपालका कृतिका मरासिनी, आसमा पुलामी मगर र सृष्टि जैसी रहेका छन्। दर्शक महानुभावहरू, भने कतार, भुटान, युएई र मलेसियाका 13 जना खेलाडीले पाकिस्तानी प्रशिक्षकसँग सिप विकास सम्बन्धी तालिम पाउनेछन्। गत जुनमा मलेसियामा भएको अन्डर 19 महिला विश्वकप छनौटमा गरेको प्रदर्शनका आधारमा खेलाडी छनौट भएको आइसिसीले जनाएको छ। र आइसिसीले छनौट गरेको छ नेपाली महिला खेलाडीहरूलाई एकदमै धेरै धेरै बधाई पनि दिन चाहन्छौँ हाम्रो तर्फबाट पनि। आसमा पुलामी मगर र सृष्टि जैसी र त्यस्तै गरी कृतिका मरासिनी रहेका छन् र उत्कृष्ट प्रदर्शन गरेका थिए छनौट खेलमा। यस कारणले गर्दाखेरि पनि उनीहरूलाई एउटा अवसर प्रदान गरेको छ आइसिसीले र यो अवसरलाई सही सदुपयोग गर्नेछन् र हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई छ। र दर्शक महानुभावहरू, तपाईँले पनि बधाई लेख्न नबिर्सिनुहोला। नेपाली खेलाडीहरूको सपोर्टको लागि, हौसलाको लागि पनि भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनुहोला र यस्तै विभिन्न क्रिकेट सम्बन्धी ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हाम्रो भेट हुनेछ अर्को भिडियोमा, तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई।